दुर्गा प्रसाईलाई मन्दिर प्रवेश गर्न जसरी रोक लगाएको छ, दुर्गा प्रसाई एउटा देवीको भक्त हो, माताको भक्त हो। साँच्चै यो धरतीमा माता छन् भने एक वर्षभित्रमा यो सरकारको यसै गरी पतनको बाटो सुरु हुन्छ र यो सरकार स्खलित हुन पुग्छ।
सामाजिक सञ्जालमा हामीलाई एकाएक हेरेर बस्नुभएका सम्पूर्ण नमस्कार। अहिले हामी वीरगन्जबाट स्थलगत रिपोर्टिङ गर्दैछौँ भने यहाँ दुर्गा प्रसाईका समर्थकहरू आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ र दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर भनेर नाराहरू, विभिन्न नाराहरू यहाँ लागेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दुर्गा प्रसाईलाई रिहा गर्छ कि गर्दैन यो सरकारले? सरकारले किन यसरी काम कारबाही अगाडि बढाइरहेको छ? न त ठोस कारण दिन सकेको छ दुर्गा प्रसाईलाई पक्राउ गर्ने। त्यही पनि उहाँले आज करिब 3 दिनदेखि यहाँ जिल्ला प्रशासन कार्यालयमा राखेको दृश्य हामी तपाईँलाई देखाउन सकिरहेका छौँ। अब देश कसरी अगाडि बढ्दैछ त? एकाएक दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई गिरफ्तार गर्ने लगायतका विभिन्न गतिविधिहरू सरकारले गरिरहेको छ। यसरी नै के देश अगाडि बढ्ने हो त भन्ने निकै प्रश्न जनताको मनमा आएको छ भने यहाँको पनि हामी दृश्य देख्न सक्छौँ। एकाएक जनताहरू विद्रोहको लागि ओर्लिनु भएको छ। यहाँ भन्नुपर्दा दुर्गा प्रसाईका समर्थकहरू दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर भनेर नारा लगाइरहेका छन्।
सुन्नु न, कार्यक्रम गर्नलाई अनुमति दिँदा दिँदै पनि पक्राउ चाहिँ किन गरेको त?
यो म आफै अचम्मित छु। हाम्रो जुन चाहिँ नि त्यो भिड र चाहिँ नि त्यहाँ दुर्गा प्रसाई जुन प्रवेश गरेर बेलुका जुन भेटघाट भयो, त्यो चाहिँ नि भोलि बिहान चाहिँ नि हामीले चाहिँ नि शान्ति सुरक्षा गर्न सक्दैनौँ भन्ने ठानेर नै चाहिँ यो चिज गरे आउन सक्छ।
हजुर, त्यो हो भने त एक दिनको लागि थुनेर दोस्रो दिन आफैले प्रहरीले मन्दिर दर्शन गराएर फिर्ता पठाइदिएको भए भइहाल्थ्यो नि।
अब यो भगवान जानोस्, अब उहाँहरूको चाहिँ नि हातमा के चाहिँ, हामीले त यो पनि थाहा छैन कि उहाँप्रति कुन चिज चाहिँ नि अभियोग लगाइएको छ भन्ने कुरो हामीलाई अहिलेसम्म चाहिँ जानकारी छैन।
तपाईँ प्रहरीमा हुँदाखेरि पनि यस्तै हुन्थ्यो?
कहिले पनि यस्तो भगवान्को मन्दिरमा जाँदा पनि हुन्छ र यस्तो किसिमको?
किन अहिले चाहिँ राज्यले दमन गरेको हो कि प्रहरीले दमन गरेको?
अब भगवान जानोस्, अब यो कसको चाहिँ नि अब चलखेल छ चाहिँ नि भनौँ न। हामीले त गृहको अन्तर्गतमा हो, प्रहरीलाई के दोष दिनु, माथिबाट हालिदियो भने हालिदियो, माथिल्लै आदेश भन्छ।
माथिकै आदेश हो।
यो एउटा अहिले यो देशमा कोही पनि प्रतिपक्षी छ भने नागरिक बचाउ महाअभियान र सिङ्गो एउटा दुर्गा प्रसाई राज्यको प्रतिपक्षी छ। त्यसले गर्दा राज्य सरकारले एउटा दुर्गा प्रसाईसित, एउटा सामाजिक अभियन्तासित डराएर तपाईको यो बर्बरता प्रस्तुत गरेको हो। तर कुनै पनि नेपाली नागरिकलाई कुनै पनि मन्दिरमा गएर दर्शन गर्न अहिलेसम्म न राणा शासनकालमा, न पञ्चायती व्यवस्थामा, न हिजोको प्रजातन्त्रमा, न लोकतन्त्रमा, न गणतन्त्रमा कतै कहिल्यै रोक लगाएको थिएन। बालेन सरकार चुपचाप घन्टी छाप भन्ने सरकार आएपछि पश्चिमाको डिजाइनमा निर्माण भएको सरकारले एउटा देशभक्त, एउटा धर्मको अनुयायी दुर्गा प्रसाईलाई मन्दिर प्रवेश गर्न रोक लगाएको छ। दुर्गा प्रसाईलाई मन्दिर प्रवेश गर्न जसरी रोक लगाएको छ, दुर्गा प्रसाई एउटा देवीको भक्त हो, माताको भक्त हो। साँच्चै यो धरतीमा माता छन् भने एक वर्षभित्रमा यो सरकारको यसै गरी पतनको बाटो सुरु हुन्छ र यो सरकार स्खलित हुन पुग्छ। हामी यो पवित्र भूमिबाट त्यही उद्घोष गर्छौँ।
तपाईँको आगामी आन्दोलनका कार्यक्रमहरू के के छन् त?
हाम्रो कार्यक्रम केही पनि छैन। हामी धर्मो रक्षति रक्षित, तपाईले रक्षा गरेको धर्मले मात्रै तपाईको रक्षा गर्ने हुँदा हामी पर्सा प्रहरीलाई, पर्सा जिल्ला प्रशासन कार्यालयलाई, पर्साका यी घर क्षत व्यच्छेद भएर यहाँ मान्छेको घर मात्रै भत्किएको छैन, सिङ्गो नागरिकको सपना भत्किएको छ। यो तहस नहस भएको सपना र आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्न भगवतीसित सद्बुद्धि, यो राज्य व्यवस्थामा भएका, राज्य सरकारमा भएका व्यक्तिलाई सद्बुद्धि, सद्विचार, सत्कर्म र सत्मार्ग मिलोस् भनेर मातासित आशीर्वाद माग्नको लागि आउँदा दुर्गा प्रसाईमाथि जुन दुर्व्यवहार भएको छ, यसबाट विचार गर्नु, यो सरकारको पतनको बाटो सुरु भयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। दुर्गा प्रसाईले केपी ओलीको क्षेत्रमा लगेर माता भगवतीको मन्दिर तपाईँको विराजमान गराउन खोज्दा यसै गरी एमाले रोकेका थिए। एक वर्ष नपुगी एमालेको पत्ता साफ भयो। दुर्गा प्रसाई साँच्चै देवीको भक्त रहेछ भने यो सरकारको पनि एक वर्षभित्रमा पत्ता साफ हुने।
अहिलेको सरकार बन्नुमा केही न केही हात दुर्गा प्रसाईको पनि छ। अझै हामी मिडियाकर्मीहरूले भन्नुपर्दा त यो आन्दोलनको जग बसाल्ने नै दुर्गा प्रसाई हुन् भनेर पनि बुझ्छौँ। दुर्गा प्रसाईले नै जग बसालेको आन्दोलन र जेनजीले पुराना दलहरूले केही गरेन 33 वर्षसम्म भनेर पुराना दलहरूलाई विस्थापित गरेर नयाँ दलहरूलाई स्थापित गर्दाखेरि नयाँ आउनेहरूलाई पनि दुर्गा प्रसाईलाई छुन्नुमा तपाईहरुले चाहिँ के लिनुभएको छ?
त्यो 16वटा मारवाडीले गरेको चरम भ्रष्टाचारको फाइल दुर्गा प्रसाईले खोलेको हो। 300 इन्चका एलइडीमा देशका 66वटा जिल्लामा पुगेर भ्रष्टाचार कुशासनको विरुद्ध चताछुल्ल पाएर दुर्गा प्रसाईले देखाइदिएको कम्बोडिया काण्ड, बाल मन्दिर काण्ड, वाइट बडी काण्ड, गिरिबन्धु काण्ड, काण्डै काण्ड भएको सत प्रमाण दुर्गा प्रसाईजीले अगाडि ल्याइदिएको हो। दुर्गा प्रसाईजीले जग बसाउनु भयो, तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर जेएनजी मुभमेन्ट चलाएर अब 76जना नेपाल आमाका छोराछोरीको विभत्स हत्या गरेर त्यसको चाहिँ जग दुर्गा प्रसाईले बसाएको, उहाँ घन्टी सरकारले घर बनाएको छ तर हाइज्याक गरेको छ र यो हाइज्याक धेरै दिन टिक्दैन, जसको डालो पनि छैन, टेक्ने बलो र समाउने डालो र टेक्ने बलो नभएको सरकार जसरी उत्पत्ति भयो त्यसै गरी अन्त्य हुनेमा हामी पूर्ण आशावादी छौँ।
भनेपछि पक्राउ के कारणले भएको हो र अहिलेको परिस्थिति के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, केही छ भित्री जानकारी?
यो यसको पक्राउ किन गरेको, किन पक्राउ गर्न आएको? पर्सा प्रहरी जति बेला पक्राउ गर्न आएको थियो पक्राउ पुर्जी दिनुहोस्, के कारणले तपाईँ पक्राउ गर्न आउनुभएको भन्दा एसपी साहेब र सिडिओ साहेबले एकछिन दुर्गा सरसित भलाकुसारी गर्न चाहनु भएको छ, एकछिन भेटघाट गर्न जाउँ भनेर उहाँहरूले लिएर जानुभएको, के कारणले पक्रिनु भयो किन?
त्यसपछि पक्राउ गरिसकेपछि सामाजिक सञ्जालमा जस्तै तपाईँहरूले यहाँ कार्यक्रम गर्ने भन्नुभएको छ, त्यो कार्यक्रममा यहाँका पीडितहरू पनि आएर कार्यक्रम उग्र बन्ने, ट्राफिक पनि अस्तव्यस्तता हुने र सामाजिक सद्भाव भड्काउने खालको गतिविधि हुने भएर प्रहरीले नियन्त्रणमा लिएको र दुर्गा प्रसाईले यहाँ जुन प्रेस मिटमा बोल्नुभएको थियो त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीका विरुद्ध र राज्यका विरुद्ध अपशब्द प्रयोग गरेको भन्ने पनि जनाएको छ नि।
यो एकदम झुटा कुरा हो, यो कपोकल्पित कुरा हो। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता हामीले प्राप्त गरेनौँ भनेर हिजो 10 वर्ष जनयुद्ध गरेर 62-63को आन्दोलन गरेर अहिले सरकारमा पुगेका व्यक्तिहरू बोल्न दे सरकार, बोल्न दे भनेर सडकमा रोइलो गरेर त्यहाँ पुगे होइन। बोलेकै भरमा दुर्गा प्रसाईलाई अब उपरान्त पक्राउ नगर्नु भनेर सम्मानित अदालतले परमादेश समेत जारी गरिसकेको अवस्थामा दुर्गा प्रसाईबाट यत्रो 2/3 नजिकको सरकार डराएर यति छिटो कायरता र बर्बरता गर्नु भनेको देशको प्रतिपक्षी दुर्गा प्रसाई रहेछ, सरकार रहेन रहेछ, जनताको पक्षमा दुर्गा प्रसाई रहेछ, सरकार रहेन रहेछ भन्ने यो घाम जस्तै छर्लङ्ग भएको छ।
भनेपछि बालेन सरकार दुर्गा प्रसाईसँग डरायो होइन त?
बालेनको अहिले 24 घन्टा बालेन सरकारको प्रधानमन्त्रीको दुर्गा प्रसाईले के बोल्दैछ, कुन युट्युबमा के बोलो, दुर्गा प्रसाईले मलाई के भन्यो, कसलाई के भन्यो हेर्ने कामै उहाँको देश चलाउने होइन, दुर्गा प्रसाईको पछाडि युट्युब हेरेर बस्ने काम छ।
र दुर्गा प्रसाईलाई बोलेकै भरमा पक्राउ गरिएको छ र दुर्गा प्रसाईलाई बोल्ने आम नेपाली जनतालाई बोल्ने अधिकार राज्यले दिएको छ भने जे मन लाग्छ त्यही बोलिदिने भनेर जसरी अहिले मुद्दा चलाएको छ विद्युतीय अपराध र सामाजिक सद्भाव बिगार्ने र राज्य विरुद्धको चाहिँ अभिव्यक्ति दिएको भनेर कुरा आइराख्दाखेरि।
के अब दुर्गा प्रसाईले सीके राउतले जस्तो देश टुक्र्याउनु पर्छ भनेको छैन होला। दुर्गा प्रसाई कुकर बम पिस्तोल बोकेर मन्दिरको दर्शन गर्न आउनुभएको होइन होला। दुर्गा प्रसाईले सुकुम्बासीको घर भत्काउनु अगाडि सुकुम्बासीलाई व्यवस्थापन गर, जसको कोही छैन त्यसको अभिभावक सरकार हुनुपर्छ। कसैको घर भत्काउने 24 घन्टे अल्टिमेटम दिनु अगाडि उसलाई व्यवस्थापन गर भनेको छ। दुर्गा प्रसाईले कुशासनको अन्त्य गर, भ्रष्टाचारीलाई समाऊ। दुर्गा प्रसाई अराजक थियो भने जब भ्रष्टाचारीलाई समाउन सुरु गर्दै गर्दा स्याबास बालेन सरकार, म आज प्रधानमन्त्री भएको आभास भएको छ, दुर्गा प्रसाईले बोलेको होइन।
ठ्याक्कै तपाईँले भनेको कुरा दुर्गा प्रसाईले प्रधानमन्त्री भइसकेपछि बालेन्द्र शाह यो स्ट्याटस पनि हाल्नु भएको थियो फेसबुकमा र उहाँले बोल्नु पनि भएको थियो, आज म नै प्रधानमन्त्री भएको जस्तो भएको छ भनेर। र योभन्दा अगाडिको सरकार केपी ओलीको पालामा र प्रचण्डको पालामा देशभरि उहाँले एलइडीमा जसरी फोटोहरू सार्वजनिक गर्नुहुन्थ्यो, प्रमाणित नभएका फोटोहरू पनि गर्नुहुन्थ्यो र तस्करका फोटो भनेर विभिन्न व्यापारीहरूका फोटो पनि उहाँले सार्वजनिक गर्नुहुन्थ्यो। त्यतिखेर त्यो सरकारले पक्रिएन, त्यतिखेर बरु स्वतन्त्रता थियो, तर अहिले स्वतन्त्रता छैन भनेर वरिष्ठ पत्रकारहरू पनि अहिले बोल्न थालेका छन्।
अहिले यसो छ,
सामाजिक अभियन्ताहरू र विभिन्न सोसियल मिडियामा आवाज उठाउने व्यक्तित्वहरू पनि अहिले दुर्गा प्रसाईको पक्षमा बोल्न थालेका छन्। दाइ,
हिजोको राणा शासन, पञ्चायती शासन र केपी कालभन्दा अहिले बालेनकाल नागरिकको लागि अझ कष्टकर भएको छ।
यो अभिव्यक्ति स्वतन्त्रतामाथि सिङ्गो चोट पुर्याएको छ, खलल पुर्याएको छ, धार्मिक आस्थामाथि खलल पुर्याएको छ। हिन्दूको छोरोलाई हिन्दूको मन्दिरमा गएर पूजा गर्न नदिनु, यो कहाँबाट बनेको सरकार हो? कसको इसारामा बनेको सरकार हो? र यो सरकारले के चाहन्छ? हामी यहाँबाट तपाईँको मिडियाबाट प्रतिप्रश्न गर्न चाहन्छौँ।
तपाईँहरूको विचारमा अहिलेको सरकार चाहिँ पहिलेको भन्दा निरङ्कुश भयो भन्ने हो?
अझ निरङ्कुश नहुने तपाईँको क्यामेरा घुमाउनु त यो के गरेको? यो वीरगञ्जमा यो विभत्स मान्छेका घर भत्काएर यो 15 वर्षमा पनि यी संरचना बन्दैनन्। यी व्यापारीहरूले, यी घरधनीहरूले
त्यो त राज्यको जग्गा अधिकरण गरिसकेपछि राज्यले भत्काउने नै भयो नि दाइ।
100 वर्ष अगाडि चन्द्र शमशेरले बनाएका घर आज बालेन शमशेरलाई, वीर शमशेरले बनाएको सहर आज बालेन सरकारले एक महिनामा आएर स्टनबाजी सहित भत्काउन के बितेको थियो?
तपाईँहरूको माग चाहिँ अव्यवस्थित घरहरू भत्काउनु हुँदैन भन्ने हो,
अव्यवस्थित घर भत्काउनु पर्छ, तर समय दिनुपर्छ। सरकार बनेको एक महिना नभई अरू काम गर्न सरकारले देखेन, नागरिकका घरै मात्रै भत्काउनु पर्थ्यो। 100 वर्ष अगाडिको यो वीरगञ्जलाई आज भग्नावशेष बनाएको छ। अनि यो अब कसले बनाउने? या त्यो पनि हो।
त्यसैको विरुद्धमा हो तपाईँहरूको आन्दोलन।
हामीले गरिबहरू जसको आवाज कसैले उठाउन सक्दैन, तपाईँको क्यामेरासम्म आएर कोही बोल्न सक्दैन नि, ती आवाजविहीनहरूको आवाज थिए दुर्गा प्रसाई।
गरिबहरूको
त्यो आवाजलाई नै निमिट्यान्न पारिसकेपछि अब जे गर्दा भयो नि यहाँ हो।
दुर्गा प्रसाई सबैका आवाज थिए भने तपाईँहरूका आन्दोलनमा ती जसको लागि दुर्गा प्रसाई बोल्नुहुन्थ्यो ती आवाजहरू किन उपस्थित हुँदैनन् त?
बिचराहरू उनीहरूको घर भत्किएको छ, अहिले के खाउँ, भरे के खाउँ, कहाँ गएर बसाउँ, त्राइमाम अवस्थामा बिल्लीबास भएको छ, दुधे मुखे बालक, सुत्केरी महिला, तिनीहरूको नेतृत्व गरेर हिँडेको हामी। अनि ती बिचरा हाम्रो अगाडि कसरी आउन सकुन्? न घर छ, न थर छ, न खाने छ, भोकले नदीमा गएर पानी पिएर नुन चाटेर बाँच्न बाध्य छन् नेपाली जनता। ए यो सुशासन?
अब राज्यसँग तपाईँहरूको माग चाहिँ के हो त?
यो राज्यसित हामीसित सुशीला कार्कीसित भएका 12 बुँदे सम्झौता अक्षरशः पालना गर्नु पर्यो, तत्काल कार्यान्वयन गर्नु पर्यो।
लघु वित्तको कुरा
त्यो एउटा पार्लियामेन्टबाट सरकारले तपाईँहरूसित हामीले 27 बुँदे माग पेश गरेको, 27 बुँदे मागमध्ये फिल्टर गरेर 12 बुँदे माग राज्यले पुरा गर्छु भनेको, त्यो अहिलेसम्म पुरा गरेको छैन। त्यो माग पुरा गर्नु पर्यो। सुकुम्बासीको व्यवस्था गरेर मात्रै घर भत्काउनु पर्यो। कालो सूचीमा पारिएका ब्याङ्क तथा लघुवित्तको वित्तीय अराजकता कारणले गर्दा घरबार भिन्नका नागरिकलाई घरमा स्थापित गर्नु पर्यो। 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो। कालो बजारी प्रथा अन्त्य गर्नु पर्यो। भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्नु पर्यो। हामीले छोरीलाई जागिर दे भनेको छैन, छोरालाई जागिर दे भनेको छैन।
त्यो त राज्यले गरिरहेको छ नि दाइ। पीडितहरूलाई, घरबार विहीनहरूलाई, सुकुम्बासीहरूलाई लगेर राम्रो ठाउँमा राखिदिएको छ। राज्यले महिनाको 15,000 दिने भन्ने घोषणा गरेको छ। अब तिनीहरूलाई छिट्टै लाल पूर्जा दिन्छौँ भनिरहेको छ। त्यो त बिस्तारै भइहाल्छ नि।
खोइ कहाँ चितवनमा तपाईँ एकजना व्यक्ति लाल पूर्जा पाएको, एकजना व्यक्ति 15,000 पाएको, एकजना व्यक्ति घर भत्किएको, एकजना व्यक्ति राहत पाएको कुनै नागरिक भेट्नु भएको छ? तिनीहरूलाई लगेर सेल्टरमा राखिया छ, उनीहरूका क्यामेराले खिच्छ, तैँले यो बोलिस् भने आज भात खान पाउँछस् नत्र पाउँदैनस् भन्छ। अनि बालेन सरकार कि जय जय भन्नु परेन यो पापी पेटका लागि पनि। आज त्यसरी जनतालाई घाँटी निमोठेर बोल्न बाध्य तुल्याइएको छ। तपाईँलाई गएर सेल्टरमा बोल्न दिएको छ, तपाईँलाई नागरिकका पीडा त्यहाँ गएर सम्बोधन गर्न, रेकर्ड गर्न दिएको छ। यो खालको बर्बरताले राज्य व्यवस्था चल्दैन। नयाँ सरकारबाट जनताले यो अपेक्षा गरेको छैनन् र तत्काल सुध्रिन हामी सरकारलाई सडकबाट आह्वान गर्छौँ।
दुर्गा प्रसाईकै कुरामा फर्क्यौँ फेरि। दुर्गा प्रसाईलाई रिहा गर भन्ने तपाईँहरूको माग हो?
ल अब यो विषयमा अब हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्षलाई थोरै आफ्नो भनाइ राख्न म अनुरोध गर्दछु।
वीरगञ्ज जिल्ला अध्यक्ष हुनुहुन्छ।
वीरगञ्ज जिल्ला अध्यक्ष
तपाईँको जिल्लामा तपाईँले अनुमति लिँदा पनि कार्यक्रम गर्ने तपाईँको संयोजकलाई प्रहरीले पक्राउ गरेको छ।
हो, त्यही सम्बन्धमा म हजुरलाई निवेदन गर्न चाहन्छु।
बुवा, के भन्नुहुन्छ यो विषयमा?
हजुर, म त्यही विषयमा हजुरलाई अनुरोध गर्न के चाहन्छु भन्ने, दुर्गा प्रसादजी आउनुभन्दा अगाडि हामीले त्यो बारे बुन्दे के अरे सम्झौता जुन सुशीला सरकारको बेलामा भएको थियो र त्यसलाई लागू गरिदिउँ भनेर एउटा प्रधानमन्त्रीजीको नाउँमा श्री प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामीले दियौँ।
हजुर, ए
77 जिल्लामा हामीले ज्ञापन पत्र बुझायौँ।
हजुर, तपाईँले जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउनु भयो।
उहाँले बडा सभा बुझाएँ। मैले आफै गएको थिएँ हजुर, हाम्रा साथीहरू पनि गएका थिए, साथीहरू।
हजुर हजुर,
अनि गएपछि हजुर चाहिँ उहाँले बहुत सौहार्दपूर्ण वातावरणमा हामीलाई भेट्नुभयो, बुझ्नुभयो र तपाईँहरूको यो कुरा म आजै प्रधानमन्त्रीज्यूकोमा जाहेर गर्छु भनेर भन्नुभयो। हामी चित्त बुझेर आएपछि चाहिँ हामीले लिखित रूपमा यसरी गिरिजा प्रसादजी के अरे दुर्गा प्रसाद प्रसाई यहाँ आइराख्नु भएको छ, उहाँ चाहिने देवीको गवामाई मन्दिरमा दर्शन गर्नुहुन्छ अनि त्यहाँ आएका समर्थकहरू, मित्रहरू र भक्तजनहरूलाई हाम्रो चाहिने धार्मिक कुरा पनि राख्छौँ र तपाईँहरूको पीडा पनि उहाँहरूको अगाडि सुन्छौँ र बोल्छौँ भन्ने राख्नुभयो। उहाँ आउनुभयो, आएपछि राम्ररी आउनुभयो। के अरे उसमा गेस्ट हाउसमा, सिद्धार्थ गेस्ट हाउसमा, दियालो गेस्ट हाउस, एउटा सानो प्रेस मिटमा उहाँले हजुरहरूको सामुन्नेमा, प्रेसको सामुन्नेमा सबै आफ्ना मनका कुराहरू राख्नुभयो।
दियालो होटेलमा
अब त्यसमा के चित्त बुझेन प्रशासनलाई, के चित्त बुझ्यो, पछि चाहिने
अनुमति कसले लिएको थियो?
अनुमति हाम्रै मतलब जिल्ला कार्य समितिले नै लिएको,
उहाँकै नेतृत्वमा गएको टोलीले
तपाईँहरूले नेपाल सरकारसँग कार्यक्रम गर्ने अनुमति लिनुभएको थियो।
त्यसमा अनुमति लिएको। उहाँले अनुमतिमा के लेखिएको थियो?
अनुमतिमा के भनेको थियो बुवा, बताइदिनुहोस् त।
हो, अनुमतिमा चाहिने तपाईँहरू कुनै राजनीतिक कार्यक्रम नगर्नुहोला, राजनीतिक वक्तव्य नदिनुहोला, आफ्नो धार्मिक कार्यक्रम पूजाआजाको जुन कार्यक्रम छ गावामाईमा त्यो गर्नुहोला।
हजुर,
राजनीतिक कार्यक्रम गर्नु पर्ने नै भयो भने गएर चाहिने त्यो उसमा गर्ने, स्टेडियममा गर्ने, खेल नगरेर त्यहाँ चाहिने गर्नु भनेर हामीले भनेका थियौँ।
ट्राफिक जाम नहुने गरेर व्यवस्थित रूपमा गर्नुहोस्।
यसको अलावा अहिले त भोलिपल्ट गर्नु थियो कार्यक्रम, उहाँ चाहिने 5 गते आउनुभयो, 6 गतेको दर्शनको कार्यक्रम थियो, तर 6 गतेभन्दा अगावै रातमा त्यहीँ होटलैमा रातमा चाहिने उहाँलाई समातियो। कुरा यही, यो के हो हामी बुझ्न सकेनौँ।
तपाईँलाई थाहा होला नि त, तपाईँको जिल्लामा तपाईँको संयोजक पक्राउ पर्नु भएको छ, तपाईँले अनुमति लिएको छ भने त यो बारेमा तपाईँलाई थाहा होला नि त।
यो देश हजुर हजुर हजुर
तपाईँलाई यो बारेमा थाहा हुनुपर्ने हो नि त,
हो, थाहा छ नि हजुर, हामी त्यहीँ थियौँ, हाम्रो अगाडि उहाँलाई पक्रेर लग्यो,
होइन? त्यसपछि तपाईँ जिल्ला प्रहरी कार्यालयमा गएर बुझ्नु भएन के हो कारण भनेर?
बुझाएँ हामीहरू।
के रहेछ त कारण?
यो माथिल्लो आदेशको कुरा हो, यो तपाईँहरूलाई जान्नुपर्ने जरुरत छैन भन्ने स्पष्ट भनियो।
यहाँ यसो भनिएको छ, पूजा कार्यक्रम जुलुस रहित गर्ने गरी स्वीकृति दिने भनी निर्णय भएकोले सोही बमोजिम गर्नु गराउनु हुन निर्णय अनुसार अनुरोध छ।
यहाँ लिखित छ,
विनोद कुमार पोखरेल, सहायक प्रमुख जिल्ला अधिकारी भनेर उहाँले हामीलाई पत्र दिनुभएको छ र यसको बोधार्थ श्री जङगढ पर्सा, श्री जिल्ला प्रहरी कार्यालय पर्सा, श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढ हेडक्वार्टर पर्सा, श्री राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय पर्सा, निर्णय अनुसार गर्नु गराउनु हुन भनेर यो पत्र तपाईँको भन्नुहुन्छ।
बताउनु। यो त यो सबलाई बोधार दिनुको मतलब श्रीजङ प्रसा, सशस्त्र प्रसा, अर्थात् यो
सबैलाई बोधार्थ दिएर।
होइन, त्यो शान्ति सुरक्षाको लागि होला, त्यो शान्ति सुरक्षाको लागि होला, तर तपाईँले अनुमति लिँदा लिँदै तपाईँको संयोजक पक्राउ पर्नुभयो, त्यसैमा तपाईँको आपत्ति हो।
देशमा अब सैनिक शासन जस्तो देखिन्छ नि हजुर। हजुर आपत्ति छ हजुर।
सरकारसँग माग के हो त तपाईँ?
हाम्रो माग के छ भने देशको जुन वर्तमानै संविधानको कुरा गरौँ, हामी त यो वर्तमान संविधानकै विरोधी हो, हामीले सुरुमै यो संविधान बन्दा यसको विरोध गरेका छौँ, तर यही संविधान अन्तर्गत कोही काम गर्न खोजेको छ भने त्यसलाई स्वतन्त्रतापूर्वक निर्वाध रूपमा त्यो संविधानको पालन गर्न दिनुपर्छ।
हजुर,
आफूले दिएको चाहिने के अरे प्रतिबद्धताप्रति सरकार उल्टिनु हुँदैन।
तपाईँको आशय दुर्गा प्रसाईलाई यही संविधान अनुरूप तपाईँले हामीलाई कार्यक्रम गर्न दिनुभएको हो र उहाँलाई चाहिँ रिहा गर्नुहोस् भन्ने हो,
हो हो हो, यही हजुर, एकदम एक्ज्याक्ट हो
यही हो तपाईँको माग। आज हाम्रो क्यामेरा मार्फत हामी तपाईँको मागलाई सरकार समक्ष पुर्याउनेछौँ।
हजुर।
हस्, धन्यवाद बुवा, नमस्कार।
हस्, thank you so much, thank you so much.
म सानो कुरा बोलेँ है। दुर्गा प्रसाईज्यू भनेको यो देश, यो सर्वहारा भुइँ मान्छेको तपाईँको आवाज हो। यो आवाजविहीनको आवाज निरन्तर निरन्तर आज 4 वर्षदेखिको यो अभियान निरन्तर उहाँले चाहिँ चलाइरहनु भएको छ। यो अभियान यदि नचलेको थियो भने सर्वहारा भुइँ मान्छे, यी लघु पीडित, यो घरबारविहीन भएका यी महिला दिदीबहिनीहरू सबै झुन्डेर मरिसक्थे। आज यो आवाजविहीनको चाहिँ आवाज हो दुर्गा प्रसाई। त्यसले गर्दाखेरि यो तत्कालीन सरकारले अविलम्ब बिना शर्त तत्काल रिहा गर्नु पर्यो दुर्गा प्रसाईज्यूलाई। यदि रिहा गरिएन भने देशव्यापी रूपमा हामी देशव्यापी रूपमा यो भुइँ मान्छे सर्वहारा वर्गका जति पनि लघुवित्त सहकारी ब्याङ्किङ पीडित जो घरबारविहीन हुनुहुन्छ उहाँहरू सडकमा आउनुहुन्छ। आज तपाईँहरूले यो यतिका भिड सम्झिनु होला, यो गर्मी छ, यो वरिपरिका मान्छे मात्रै आउनुभएको। हामीसँग 77 जिल्लामा हामीसँग सङ्गठन छ। त्यसले गर्दाखेरि उहाँको एक त उहाँ क्यान्सर चाहिँ एउटा चाहिँ बिमारी हुनुहुन्छ। आज यो गर्मीको चाहिँ अवस्थामा उहाँको चाहिँ स्वास्थ्यमा पनि गम्भीर अवसर परेको कुराहरू भन्ने हामीलाई जानकारी आएको छ।
तपाईँको माग भनेको दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्नु।
र बिना शर्त रिहा गर्नु पर्यो। मानवाधिकारवादीले जुन सङ्घ संस्थाहरूले पनि उहाँको चाहिँ त्यो आजको जुन उहाँको चाहिँ यो पक्राउप्रति उहाँहरूले चाहिँ हेरिदिनु पर्यो। किन भन्नुहुन्छ भने आज उहाँ जस्तो रोगी मान्छे आज यसरी गर्मीमा यसरी बस्दाखेरि उहाँको चाहिँ जिउ ज्यानमा चाहिँ स्वास्थ्यमा केही अवसर पर्यो भने यो भुइँ मान्छे सर्वहारा भुइँ मान्छे कोही पनि चुप लागेर बस्ने अवस्था छैन।
हाम्रो दुर्गा प्रसाईज्यू अविलम्ब रिहा हुनु पर्यो। यदि राज्यले सरकारले यसरी नै बर्बरता अपनाइरहेको छ भनेदेखि यसको विरुद्धमा नागरिक बचाउ अभियान चुप लागेर चाहिँ बस्दैन। हामी भनेको सर्वहारा भुइँ मान्छेको, हामी सर्वहारा भुइँ मान्छेको आवाज हौँ। हामी निरन्तर बोलिरहेछौँ, बोलिरहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, ल धन्यवाद।